नमस्कार। हामीले चाहेको व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अनि यसैका लागि भएको हो हजारौंको बलिदानी। तर अहिले यही व्यवस्थाका विरुद्ध आवाज उठिरहेका छन्। हामीले राजा अनि राजतन्त्र फ्याँक्यौँ, के का लागि? सबैलाई समान व्यवहार र अधिकार दिन। तर विभेद उस्तै उस्तै, शासन र शासकको सोच र प्रवृत्ति उस्तै। राजाको आसनमा राष्ट्रपति, उपराष्ट्रपति, प्रदेशमा अनि स्थानीय तहमा शासकको लस्कर। नेताका लागि अवसर दिलाउन झन्डा र झोला बोक्न प्रतिस्पर्धा गर्ने कार्यकर्ता पनि तिनै। हिजो नेपालमा राजाले मेरो सरकार भन्थे, कारण संविधानमै सार्वभौम सत्ता राजा अर्थात् श्री 5मा निहित भनिएको थियो। भारतमा राष्ट्रपतिले मेरो सरकार भन्छन्, किनकि त्यहाँको संविधानले सङ्घीय कार्यपालिका राष्ट्रपतिबाटै सञ्चालन हुने व्यवस्था गरेको छ। तर हाम्रो संविधानले कार्यकारिणी अधिकार मन्त्री परिषदमा केन्द्रित गरेर सार्वभौम सत्ता जनतामा निहित हुने भनेको छ। तर कानुन र अधिकारमा हाम्रा शासक पटक पटक चिप्लिने गरेका छन्। राष्ट्रपति देशको अभिभावक, कुनै दल वा पार्टीको नेता नेत्री होइन। अहिले दलका नेताले शासन गर्ने हाम्रो संसदीय व्यवस्थामा सरकार राष्ट्रपतिको होइन, प्रधानमन्त्रीको हो। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा राष्ट्रपतिलाई मेरो सरकार भन्न लगाएर किन विवादित बनाइयो? वा राष्ट्रपति आफ्नै चाहना हो, विवाद र बदनामीको कुनै डर भएन होला, ठिकै छ, मर्यादाको त ख्याल गर्नुपर्छ नि। अझ विशिष्टहरूको सवारी र राजस्वी छाटकाटले पनि आम नागरिकलाई पिरोलिरहेकै छ। शासन कसले गर्छन् महत्त्वपूर्ण हुँदै होइन, सवाल यो हो नागरिकले शास्तिरहित सुविधा पाउनुपर्छ। सरकार जनताको अभिभावक बन्न सक्नुपर्छ। तर यहाँ पूर्व मन्त्रीहरू नै भ्रष्टाचारी ठहरिन्छन्, पूर्व सांसदहरू नै सन्तान जन्माउँछन्, यत्तिकै व्यवहारिसे छोडेर हिँड्छन्। नेता आफै ठेकेदार, आफै आफू र आफन्त नभएको अवस्थामा कमिसन दिनेलाई ठेक्का। स्थानीय तहमा जनप्रतिनिधि बीच नै डोजर किन्ने र ठेक्का कब्जा गर्ने प्रतिस्पर्धा, विकास निर्माणमा लुटै लुट, कर्मचारी प्रशासन उस्तै अल्छे, अनि हामी जनता म र मेरो विरुद्ध अनि हामी र हाम्रोको पक्ष अनि विपक्षमा लडिरहने, यो कस्तो विडम्बना। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरकारवालासँग राखेर समाधानका लागि यस कार्यक्रम मार्फत पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ। सबैभन्दा पहिले पहिलो विषयका कुरा गरौँ। समाजसेवाको स्वच्छ र आदर्श भावनासहित स्थापना गरिएको नेपाल रेडक्रस सोसाइटी पछिल्लो समय अनियमितताको अखडा बन्दै गएको छ। जग्गा खरिद, भवन निर्माण, अनुदान हिनामिना लगायतका रेडक्रसका पदाधिकारीको नाम जोडिएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आवश्यक कागजात जफत गरेर छानबिन पनि गरिरहेको छ। प्रमाण नष्ट गरेर छानबिन प्रभावित हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयले पछिल्लो पटक रेडक्रसको महाधिवेशन र चुनाव समेत रोक्न पत्राचार गरेको छ। हेरौँ यो फलोअप रिपोर्ट।
हामी एउटा सामाजिक संस्था नेपाल रेडक्रस सोसाइटीमा देखिएको बेथिति र अनियमितताको निरन्तर फलोअप गरिरहेका छौँ। जग्गा खरिद प्रक्रिया ठेक्का सम्झौता मात्रै होइन, दाताले सामाजिक कार्यका लागि दिएको रकममा समेत पदाधिकारी र कर्मचारीको गिद्धे नजरका श्रृङ्खलाबद्ध रिपोर्टहरू देखाइरहेका छौँ। केन्द्रीय नेतृत्व छनौटका लागि नेपाल रेडक्रस सोसाइटीले वैशाख 23 गतेदेखि 25 गतेसम्म सुनसरीको धरानमा साधारण सभा गर्दै थियो। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार अत्यन्त जरुरी गोप्य पत्र लेखेर निर्वाचन कार्यक्रम स्थगित गर्न निर्देशन दिएसँगै रेडक्रस नेतृत्व कारबाहीमा पर्ने निश्चित भएको हो। केही दिन अघि नेपाल रेडक्रस सोसाइटीमा छापा मारेको टोलीले अनुसन्धान प्रक्रियालाई थप तीव्रता दिएको छ। अनुसन्धानमै रहेको जिल्ला प्रशासन कार्यालयले रेडक्रसभित्र अनियमितता भएको केही तथ्य फेला पार्नुका साथै अनुसन्धानमा समेत अनियमितता भएका तथ्यहरू देखिन थालेपछि तत्कालै गोप्य पत्र मार्फत निर्वाचन स्थगन गर्न निर्देशन दिएको हो। चलानी नम्बर 986 रहेको गोप्य पत्रमा भनिएको छ, नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय गोदाम घर निर्माणका लागि जग्गा खरिद, केन्द्रीय रक्त सञ्चार केन्द्रको नयाँ भवन निर्माण र विभिन्न जिल्लामा खानेपानी लगायतका आयोजना र कार्यक्रमहरूमा व्यापक भ्रष्टाचार तथा अनियमितता भएको भनी विभिन्न मितिमा यस कार्यालय तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयमा समेत उजुरी परी यस कार्यालयमा प्राप्त भई छानबिन तथा अनुसन्धानमा भइरहेको बेहोरा अवगत नै छ। वर्तमान केन्द्रीय कार्य समितिकै कतिपय पदाधिकारीहरू विरुद्ध उजुरी परी छानबिन तथा अनुसन्धान भइरहेको सन्दर्भमा त्यस सोसाइटीको आसन्न साधारण सभा तथा निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित रूपमा हुन नसक्ने भनी उक्त साधारण सभा तथा निर्वाचन कार्यक्रम रोकिपाउँ भनी विभिन्न निकायमा परेको उजुरी समेत यस कार्यमा प्राप्त हुन आएकोले अनियमितता तथा भ्रष्टाचारका विषयमा छानबिन तथा अनुसन्धान भइरहेको र वर्तमान पदाधिकारीबाटै गराइने निर्वाचनको निष्पक्षता र स्वतन्त्रतामाथि नै प्रश्न उठ्न सक्ने भएकाले त्यस सोसाइटीबाट मिति 2076 साल वैशाख 23, 24 र 25 गते सुनसरी जिल्लाको धरानमा हुने भनिएको साधारण सभा तथा निर्वाचनको कार्यक्रम अर्को आदेश नभएसम्मको लागि स्थगित गर्न संस्था दर्ता ऐन 2034 को दफा 11 बमोजिम निर्देशन दिएको हो।
हिजो रेडक्रस समाज सेवाको एउटा अभिन्न अङ्ग थियो। आज पनि उस्तै पवित्र र स्वच्छ बन्नुपर्छ। हामी सबैको चाहना यही हो। हामी रेडक्रसको विवाद र अनुसन्धान प्रक्रियाबारे जानकारी लिन जिल्ला प्रशासन कार्यालय काठमाडौँसम्म पुगेका छौँ। अबको क्रममा सहायक प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालसँग गरिएको यो संवाद हेरौँ।
नेपाल रेडक्रस सोसाइटी पछिल्लो समय जग्गा खरिद, भवन निर्माण लगायतका विभिन्न प्रक्रिया अगाडि बढाउने क्रममा विवादित भइरहेको छ र यसको बारेमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले छानबिन गरिरहेको छ। र पछिल्लो समय जिल्ला प्रशासन कार्यालय काठमाडौँले नजिकैको नेपाल रेडक्रस सोसाइटीको महाधिवेशन रोक्न पत्राचार गरेर निर्वाचनको प्रक्रियालाई तत्कालका लागि स्थगन गर्न भनिरहेको छ। के कसरी अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ यसको बारेमा हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ सहायक प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै रेडक्रसको विभिन्न प्रसङ्गमा विवाद आइसकेपछि यहाँहरूले अनुसन्धान गरिरहनु भएको छ, कहाँ पुग्यो अनुसन्धान, के भइरहेछ?
हजुर, अनुसन्धान भइरहेछ।
पछिल्लो समय चाहिँ पत्राचार गरेर यहाँहरूले नजिकैको निर्वाचन अनुसन्धानमा असर नपुगोस् भनेर रोक्नको लागि पत्राचार गर्नुभएको छ, के के भनेर पत्राचार भएको छ?
त्यो तत्काललाई यो साधारण सभा र चुनाव चाहिँ स्थगित गर्ने भन्ने कुरा भएको छ।
भनेपछि अनुसन्धानमा प्रभावित नहोस् चुनावको कारण भनेर यहाँहरूले आवश्यक कागजात जफत गरेर अनुसन्धानकै प्रक्रियामा छ। अहिले जिल्ला प्रशासन कार्यालयले अनुसन्धान गरिरहेछ कि के हो यो रेडक्रसको बारेमा?
उजुरी परेको, व्यापक उजुरी परेर व्यापक अनुसन्धान गर्नुपर्ने देखियो। त्यस कारणले हाललाई चाहिँ चुनाव स्थगित गर्ने भन्ने निर्णय भएको छ।
जस्तै त्यहाँका पदाधिकारीसँग सोधपुछ गर्ने, यहाँहरूको कागजात जे जे कागजात भेट्यो यहाँहरूले जफत गरेको त्यसको अनुसन्धानको प्रक्रिया चाहिँ भइरहेछ, के छ?
अनि त्यो त उजुरी परेपछि स्वाभाविक रूपमा चाहिँ छानबिन हुन्छ। त्यस क्रममा चाहिँ आवश्यक पर्ने त्योसँग सम्बन्धित व्यक्तिहरूलाई डाकेर सोधपुछ गर्ने सामान्य प्रक्रिया हो त्यो।
भनेपछि अध्यक्षज्यूलाई पनि बोलाउनु भएको छ यहाँले यो चुनाव स्थगन गरेर।
अनि अब आवश्यकता हाम्रो अनुसन्धानको प्रक्रियामा आवश्यक भएका व्यक्तिहरूलाई बोलाएर सोध्ने, छानबिन गर्ने काम हुन्छ।
भनेपछि रेडक्रसमा जे जस्ता मान्छे सामाजिक संस्था हो यहाँहरूको पनि उत्तरदायित्व छ। भनेपछि यसमा अनियमितता भयो, समस्या देख्यो भने निष्पक्ष छानबिन गरेर गल्ती गर्ने चाहिँ कानुनको दायरामा आउँछन् के हो?
छानबिन त जहिले निष्पक्ष हुन्छ, निष्पक्ष गरिनुपर्छ।
भनेपछि रेडक्रसको छानबिन चाहिँ निष्पक्ष हुन्छ।
अनि सबैको छानबिन भनेको सबैको निष्पक्ष हुन्छ, त्यसको उजुरी परिस्थिति के भएको छ फाइन्डिङ्स त गर्नु पऱ्यो नि, त्यो हिसाबको कुरा।
कागजात केरमेट भएको छ नि त, जग्गा खरिदमा त विभिन्न ठाउँमा केरमेट भएको छ, किर्ता काटो भएको छ।
अनि त्यो त अब अनुसन्धानको विस्तृत रिपोर्ट आएपछि भन्ने कुरा हो त्यो। अहिले अनुसन्धान प्रक्रियामा छ, त्यस कारणले यो चुनाव पनि स्थगित भएको छ। अब व्यापक रूपमा अझै हेरिन्छ।
कहिलेसम्म चाहिँ हामीले अनुसन्धान सक्छौँ होला अहिलेको प्रक्रिया हेर्दा?
होइन अब होइन, टिम तोकिया छ, त्यो टिमले रिपोर्ट दिन्छ, सत्य बुझ्छ, त्यसपछि त्यसको प्रक्रियामा जान्छ।
लगभग एक महिनामा हामी यसको मोटामोटी अनुसन्धान सक्छौँ कि टाइम लाग्छ?
होइन अब होइन, छिटोभन्दा छिटो हुन्छ। अब ठ्याक्कै यति नै दिन भनेर किन तोकौँ अहिले?
छिटोभन्दा छिटो रेडक्रसको विवादले चाहिँ अन्तिम प्रारूप पाउँछ।
पाउनै पर्छ, कुनै पनि विवाद भयो त्यसको निरूपण त पक्कै हुनुपर्छ, निरूपणतर्फ लाग्नुपर्छ।
भनेपछि जिल्ला प्रशासन कार्यालयबाट तीव्र रूपमा अनुसन्धान भएको छ। यहाँहरूले एकपछि अर्को गर्दै जफत गर्ने कागजात, निर्वाचन रोक्ने फर्दर काम भइरहेछ बट्टाबाट, भनेपछि तीव्रता दिइरहनु भएको छ। यहाँ
अच्छा, एकदम एकदम।
के हो?
अनि हामी काम गरिरहेछौँ, हाम्रो अनुसन्धान टोलीले काम गरिरहेछ, त्यो अनुसार सत्य तथ्य के हो त्यो आउँछ।
यहाँलाई धन्यवाद। जिल्ला प्रशासन कार्यालयले रेडक्रसमाथिको अनुसन्धानलाई कागजात जफत गरेर तीव्रता दिइरहेको छ। हामी सबैको चाहना सामाजिक संस्थामाथि लागेको ब्लेम निष्पक्ष रूपमा छानबिन होस् र रेडक्रसभित्र कसले गद्दारी गरिरहेका छन् यसको वास्तविकता आओस्।
रेडक्रस विपदमा परेकाहरूको सहारा बन्नुपर्छ। पीडामा मलम लगाउने दानवीर र समाजसेवीहरूले सत्कर्म गर्ने ठाउँ बन्नुपर्छ। अनियमितता अनि सीमित व्यक्तिहरूको कमाउ र रमाउको अखडा बनिरहँदासम्म हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब अर्को विषयका कुरा गरौँ। प्रधानमन्त्रीज्यू, तपाईँको नाम नलिउँ भन्दा भन्दै लिनुपर्ने भयो। सुशासन र समृद्धि तपाईँ एक्लैको प्रयासमा पुरा हुँदै हुन्न, तर तपाईँका सारथीहरू नै बेइमान भए भने के गर्ने नि? हो, यस्तै देखिएको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विकासे काममा। तपाईँ रेलको सपना बाँड्नुहुन्छ, तपाईँका विभागीय मन्त्री कमिसनको खेल खेल्छन्। बाटो कमाउन, बाटो बनाउन कमिसन, पुल बनाउन कमिसन अनि रेल पूर्वाधार निर्माणमा पनि कमिसन दिन नसक्नेहरूलाई नै ठेक्का, दिन सक्नेहरूलाई नै ठेक्का, दिन नसक्नेलाई फर्काउने गजबकै खेल चल्दो रहेछ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा। कमिसनको यो खेल यातायातदेखि पूर्वाधार निर्माणसम्म छ्याप छ्याप्ती हुँदै रेलमा समेत घुसेको कसैले नदेखेको हो वा देखेर पनि मौन बसिएको हो। कमिसन र सेटिङमा चल्ने विकास निर्माणले राज्य कोषलाई ठुलो असर गरिरहेको छ। यसबारे कसैले सोचिदिने, कसले सोचिदिने, हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली दूरगामी विकासको योजनासहित रेल र पानी जहाजको सपना बाँडिरहेका छन्, तर उनको चाहनामा आफ्नै सारथीहरू बाधक बन्दिँदा अनि विभागीय मन्त्री नै कमिसनको खेलमा लिप्त देखिँदा प्रधानमन्त्री ओलीको चाहना अधुरो अपुरो होला कि भन्ने आशंका बढिरहेको छ। विकास योजनामा सबैभन्दा बढी साँठगाँठ र कमाउ धन्दा चलाउनेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सबैभन्दा अग्रस्थानमा देखिन्छन्। सडक, पुल लगायतका पूर्वाधार निर्माणमा मात्रै होइन, विद्युत, नहर, सिँचाइ लगायतका सबै विकास आयोजनामा मन्त्री महासेठको स्वार्थ जोडिएको कतिपय जानकारहरू बताउँछन्। अझ पछिल्लो समय मन्त्री महासेठकै निर्देशनमा रेल विभागमा अनियमितता बढिरहेको छ। रेल विभागको खेल यतिसम्म छ कि रेलका लागि बनाउनु पर्ने पुलमा कमिसन नदिने ठेकेदारलाई बहिष्कार गर्ने र दाम मिल्नेलाई मात्रै काम दिने गरेको पाइएको छ। गैरकानुनी तरिकाले टेन्डर गरेर प्राविधिक रूपमा ठिक भएको कम्पनीलाई आर्थिक कारण देखाएर हटाउने र कमिसनवालालाई पुल बनाउन दिने खेलमा मन्त्रीसम्मकै संलग्नता देखिँदा पनि कारबाही कहीँ कतैबाट हुन सकेको छैन। जनकपुर बर्दिवास निजगढ रेल ट्र्याक निर्माणमा 4वटा पुलसहित अन्य संरचना निर्माण गर्नुपर्ने थियो। त्यसका लागि 2075 जेठ 23मा ठेक्का खोल्यो रेल विभागले, तर उसले कानुनमै नभएको शर्तहरू राखेर कमिसन दिने कम्पनीलाई सिधै ठेक्का पार्ने प्रपञ्च रच्यो र सफल पनि भयो।
यो कदम विरुद्ध सार्वजनिक खरिद पुनरावलोकन समितिमा उजुरी पर्यो। समितिले ठेक्कामा देखिएका बदमासी र प्रक्रिया सच्याउन आदेश दियो, तर आफ्नो अनियमितता खुल्ने डरले अधिकार प्राप्त समितिको आदेश विरुद्ध रेल विभाग मन्त्रीकै इसारामा सर्वोच्च अदालतसम्म पुगेको छ। अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा ठेक्का प्रक्रिया अघि बढाइनुले पनि यहाँ ठुलै आर्थिक चलखेल छ भन्न गाह्रो छैन।
बदनियत पनि छ, भ्रष्टाचार सोझै छ, तर यो भ्रष्टाचारको त्यहाँ मन्त्रालयका मान्छेहरू मात्रै होइन, यो राजनीतिक नेतृत्व दलहरूसम्म पुग्छ। सोझै सोझै नेताहरूले चाहिँ अभिव्यक्तिहरू दिने गरेका छन्, मैले भ्रष्टाचार गरेको होइन, पार्टीका लागि चन्दाका लागि यो गरेको हो भनेर यस पूर्व भन्ने गरेका अभिव्यक्तिहरू आइसकेका छन् बाहिर। त्यसकारण यो त एकदमै जगजाहेर छ।
अझ सार्वजनिक खरिद ऐन तथा नियमावलीले ठेक्का प्राप्ति वन क्षेत्र परेको खण्डमा रुख कटान गरिसकेर मात्र ठेक्का पट्टाको काम अघि बढाउनु पर्ने भनेको छ। तर रेलमार्गको अवरोध हटाउन विभागले अझै सकिरहेको छैन। मन्त्रीकै इसारा र निर्देशनमा रेलमा अनियमितता भएको छ अनि काम अल्झिएको छ। तर यो चलखेल छानबिन गर्ने र कारबाही गर्ने हिम्मत कसैले गर्न सकेका छैनन्। मनोमानी यसरी नै बढ्दै जाने हो भने पूर्व पश्चिम रेलको सपना बिचैमा नतुएला भन्न सकिन्न। मन्त्री महासेठको बदमासी यतिमा मात्रै सीमित छैन। उनले हातालेका अधिकांश काम विवादमा छन्। यस्ता छन् मन्त्री महासेठका मुख्य कर्तुत। कर्तुत नम्बर 1, यातायात क्षेत्रको सिन्डिकेट हटाउन खोज्दा महानिर्देशकमाथि नै कारबाही। कर्तुत नम्बर 2, प्राविधिक रिपोर्ट लत्याउँदै बीपी राजमार्गमा ठूला गाडी चल्न अनुमति। कर्तुत नम्बर 3, कामचोर ठेकेदारलाई कारबाही गर्न खोज्दा गृहमन्त्रीमाथि नै आक्रमण। कर्तुत नम्बर 4, मोटो रकम कमिसन दिने ठेकेदारका पक्का संरक्षणकर्ता। कर्तुत नम्बर 5, नक्कली लाइसेन्स बनाइदिने धन्दामा मन्त्री महासेठ समेतको संलग्नता। कर्तुत नम्बर 6, ठेकेदारलाई मिलेर काम गर्न मन्त्रीकै अफर। चालु आर्थिक वर्ष सकिन करिब 2 महिना मात्रै बाँकी हुँदा सडक विभागको वित्तीय प्रगति पनि केवल 51.60% मात्रै छ। यस वर्ष सडक तथा पुल निर्माणको लागि 90 अर्ब 47 करोड 98 लाख 93 हजार रुपियाँ विनियोजन गरिएकोमा अहिलेसम्म सडक विभागले 46 अर्ब 68 करोड 98 लाख रुपियाँ मात्रै खर्च गरेको छ। विभाग अन्तर्गत यस आर्थिक वर्षमा जम्मा 12 आयोजनाको मात्रै कामले थोरै गति लिएको छ। उच्च प्राथमिकताका 41 आयोजनामध्ये 12 आयोजनाको काम मात्रै 80% सम्पन्न हुनुले विभागको व्यस्तता केवल सेटिङको खेलमा मात्रै भएको प्रश्न पार्छ। 41 आयोजनामध्ये 29वटा आयोजनाको कामले गति लिन नसक्नुले मन्त्री महासेठ जोडिएका हरेक विकास आयोजनामा ठेकेदारको मनमानी र मलनाग्दीले निरन्तरता पाइरहेको छ। यसरी विकास निर्माणका हरेक आयोजनामा कमिसनको खेल भइरहेको छ। तर नियमन गर्नुपर्ने र कारबाही गर्नुपर्ने निकाय मन्त्रीकै संलग्नताका कारण गुपचुप छन् वा अझसम्म यस्तो खेलबारे अनभिज्ञ। मन्त्री हुन् या स्थायी सरकारका प्रशासक, अनियमितता गर्ने जो कोही भए पनि कारबाही गरिनुपर्छ।
रेल विभाग एक्लै छैन बदमासी गर्नेमा, सडक विभाग, यातायात सबैतिर आर्थिक चलखेल। यो खेलमा विभागीय मन्त्री र मन्त्रालय त चुप तैचुप मैचुप रहनुले यिनीहरूको पनि साटगाट अनुमान गर्न कति पनि गाह्रो पर्दैन। चाहे मन्त्री हुन् वा प्रशासक, अनि शक्ति, पहुँच र प्रभाव जमाउन सक्ने कुनै ठेकेदार, यस्तो अनियमितता गर्ने जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्छ। बस हामी सबैको चाहना यति हो। एकैछिन विश्राम, विश्रामपछि ललितपुरको खुमटाल स्थित राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानको काम कारबाहीबारे गरेको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा र भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हाम्रो टिमले ललितपुरको खुमलटारमा रहेको राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानमा पुगेर खबर अनुगमन गरेका छौँ। को को कर्मचारी भेटिए अनि के कस्ता दृश्य देखिए, यो हेरौँ।
नमस्कार, कार्यक्रम जनताको इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक मित्र, हामी यति बेला यो ललितपुरको खुमलटार स्थित राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानमा आइपुगेका छौँ। आजको हाम्रो अनुगमन यस कार्यालयबाट सुरु हुँदैछ। यस कार्यालयमा कसरी काम भइरहेको छ, यो एउटा कृषि सम्बन्धी अनुसन्धान गर्ने प्रतिष्ठान हो। कर्मचारीहरू आइपुगेका छन् कि छैनन्? 10 बजेर घडीमा 2 मिनट गएको छ। यो कार्यालयको समय हो। सबैभन्दा पहिला कार्यालयमा कर्मचारीहरू आएका छन् कि छैनन् त्यो हेर्नेछौँ। हामी भित्र प्रवेश गरेका छौँ र 10 बजेर 3 मिनट गइसकेको छ घडीमा। यो कार्यालयको समयमा यस कार्यालयमा कर्मचारीहरू कति उपस्थित छन् या छैनन्? राष्ट्रिय कृषि अनुसन्धान परिषद प्रतिष्ठान भनिएको छ। यो 10 बजेको समयमा म एकपल्ट दृश्य क्यामेरा उतातिर लैजान चाहन्छु। त्यो दृश्य कर्मचारीहरू 10 बजे हाजिर भइसक्नुपर्ने हो, तर आउँदै हुनुहुन्छ। 10 बजे यो कार्यालयको समयमा कार्यालय समय बिताइसक्नुपर्ने कर्मचारीहरू अझै आउने क्रम पनि जारी छ। हामी आइरहेका कर्मचारीको दृश्य पनि देखाइरहेका छौँ र अब सबैभन्दा पहिला कि कार्यकक्षहरू हेर्ने हामी हेर्नेछौँ।
अनुसन्धान नीति महाशाखा मात्रै छ। माथि चाहिँ वातावरण सम्बन्धी, व्यावसायिक बाली सम्बन्धी महाशाखाहरू रहेका छन्, सञ्चारसँग रिलेटेड पनि।
यहाँ तलतिर एउटा मात्र महाशाखा छ कताभित्र, अनि माथि
एउटा मात्रै महाशाखा छ। हजुर हजुर, अलिकति भित्र। माथि चाहिँ 3-4वटा रहेका छन्। म पनि नयाँ छु।
कुन शाखामा हुनुहुन्छ तपाईँ?
म चाहिँ तलको महाशाखामा।
तलको महाशाखामा।
हजुर, सामाजिक।
सबैभन्दा पहिला माथिको महाशाखामा हामी हेर्छौँ, होइन तलको शाखामा उहाँसँगै जान्छौँ। तलको महाशाखामा को को कर्मचारी आइपुग्नु भएको छ कि छैन? उहाँ 2-3 मिनट ढिलो आउनुभएको छ। र यो शाखामा, यो जुन महाशाखामा चाहिँ जुन सामाजिक आर्थिक तथा कृषि अनुसन्धान नीति महाशाखा भनिएको छ। 10 बज्यो, 10 बजिसकेको छ। उहाँ आइपुग्नुपर्ने समय हो, उहाँ आइपुग्नु भएको छैन। त्यसबाहेक अर्को यो यहाँ न कर्मचारीको विवरण र नाम प्लेट नै राखिएको छ, न त्यो जानकारी गराइएको छ, त्यो छैन। यो 103 नम्बर कोठा भनिएको छ। यहाँ कोही हुनुहुन्न। यो दिपा देवकोटा, सञ्जीव सुवेदी भनिएको छ। यो दृश्य खाली छन्। यो जहाँ गए पनि एउटै आउने जवाब सधैँ, कर्मचारी तालिममा जानुभएको छ, कर्मचारी बिहानदेखि नै काममा जानुभएको छ, कर्मचारी विशेष कामले अगाडि नै बिदा एप्रुभ गरेर अर्को काममा जानुभएको छ। यी जवाब निकै पुराना जवाब भइसक्यो। हामी सुन्दा सुन्दा यस्ता जवाबबाट आजित भएका छौँ। यो 10 बजेको कार्यालय समयमा कार्यालय यो सुनसान छ। यो जुन खुला हुनुपर्ने यो समय हो। दुईजना एकजना म्याम आइपुग्नु भएको छ। म्याम भर्खर आउँदै हुनुहुन्छ, अलिकति ढिला भएछ है आज। के जाममा पर्नुभयो क्या?
हजुर,
कतिजना हुनुहुन्छ यहाँ म्याम? के के सेवा दिन्छ यो कार्यालय यहाँबाट?
हाम्रो सेवा होइन, रिसर्च मात्रै छ।
रिसर्च गर्नुहुन्छ।
हजुर, अनि काम गर्न चाहिँ पनि एकदमै दिक्क। हामी त पञ्चायत
अब तपाईँहरूको गुनासो त हामी सम्बोधन गर्न आएका छौँ। आज तपाईँहरूको कार्यालय पनि अनुगमन गरिरहेका छौँ। कर्मचारी समयमा आउनुहुन्छ आउनुहुन्न, के गर्छ यो कार्यालयले भन्ने कुराहरू पनि धेरैलाई अवगत। यहाँ धेरै अब यो अनुसन्धान बाली नाली यो कृषि सम्बन्धी सबै गर्ने लगभग करिब करिब यहीँबाट मोर देन कुराहरू होइन। र तपाईँहरूको अनुसन्धानको पाटोमा तपाईँहरूसँग कुरा गर्दाखेरि तपाईँले अहिले जुन कुरा बताउनुभयो, सरकारलाई भन्नुपर्ने के, तपाईँहरूको आग्रह, तपाईँहरूको अनुरोध के?
कस्तो एकदम दिगो रूपमा एउटै उसमा एउटै प्रोग्राममा लागोस् के, कहिले चेन्जहरू गरिरहने, पोलिसीहरू चेन्ज गरिदिइरहने त्यस्तो होइन। 5 वर्ष 6 वर्ष 10 वर्षसम्म एउटा पोलिसी लगाएर त्यसको इम्प्याक्ट होस् कि, इम्प्याक्ट भएपछि मात्रै जान्छ। एउटा होइन उयो भएन, अर्को मन्त्री आउने, फेरि अर्को प्रोग्राम लगाउने, अर्को प्रोग्राम धेरै भयो र अनि मान्छेहरू चेन्ज गरिदिइरहने, जस्तो अब एउटै किसिमको मान्छेहरू राखिदिइरहनु पऱ्यो, त्यसले गर्छ गर्दैन त्यसलाई अनुगमन गरेर त्यसलाई कारवाही पनि हुनु। जसले राम्रो काम गर्छ उसलाई रिवार्ड हुनु पऱ्यो, जसले काम गरेको छैन उसलाई पर्मिसन। यहाँ त किनभने चाहिँ कसैको मूल्याङ्कन भएन कि।
केशव प्रसाद श्रेष्ठ, हजुर केशव प्रसाद श्रेष्ठ सरा भइसक्नु, उहाँ अर्को मान्छे आइपुग्नु भएको छैन? छैन। डाक्टर युगनाथ घिमिरे वरिष्ठ वैज्ञानिक स्टाफ प्रमुख भनिएको छ। उहाँको पनि अतोपत्तो छैन, उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। कतिजना कर्मचारी हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ करिब 16 जना, 14 15 जना, 15 जना स्थायी कर्मचारी छ, ऊ चाहिँ अस्थायी हो, प्रोजेक्टको अस्थायी हो।
16जना, 15जना हुनुहुन्छ। 15जनामा मैले तपाईँहरूले यहाँ भेटेको 3जना मात्रै जम्मा।
अब खै काजहरू गएको कि हामीलाई थाहा भएन कि जस्तो लाग्यो। हाकिम साहब हेरौँ है, खै हाकिम केही पनि छैन। खै मिटिङ सिटिङमा जानुभयो कि हामीलाई जानकारी चाहिँ भएन, मिटिङमा पनि हुनसक्छ।
हस्, धन्यवाद। हस् हस् हस्। अब हामी अर्को माथिल्लो कार्यकक्षमा पनि हामी पुग्छौँ। देशको कृषि बालीको अनुसन्धान गर्ने निकायको वास्तविकता देखाइरहेका छौँ। तपाईँ यहीँकै कर्मचारी हो?
हजुर,
कति बजेको घडीमा हेर्नुहोस्, अहिले तपाईँले ब्यागै निकाल्नु भयो, म देखाउँछु घडीमा 10 बजेर 10 मिनट भयो, ढिलाउनु भएको छ है, 10 मिनट, 10 मिनट ढिलाउनु।
10 मिनट। हजुर,
अब 5 बजे 10 मिनटसम्म बस्नुहुन्छ?
बसिन्छ। हजुर,
किन ढिलाउनु? 10 बजे त कार्यालय समय हो नि होइन?
10:15सम्म, 10देखि 10:15सम्म आइन्छ।
सधैँ हो कि कहिलेकाहीँ मात्रै यस्तो?
कहिलेकाहीँ मात्रै यस्तो हुन्छ, जामहरू यस्तोले फरक पर्छ नि त।
सधैँ हुँदैन। राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानको अन्तर्गतको यो एउटा कार्यालय, यो एउटा शाखा हो, महाशाखा हो। तर यो महाशाखामा 16 जना कर्मचारीमध्ये अहिलेसम्म जम्मा 3 देखि 4 जना कर्मचारी मात्रै हामीले भित्र पायौँ, अर्थात् 12 जना कर्मचारी आएका छैनन्। प्रधानमन्त्रीज्यू र कृषि मन्त्रीज्यूलाई एउटा प्रश्न, देशको कृषि अनुसन्धान गर्ने, कृषि सम्बन्धी अनुसन्धान गर्ने नीति बनाउने सामाजिक आर्थिक महाशाखामा कर्मचारीको यो हविगत छ, अनि कृषिमा क्रान्ति र कृषिमा अनुसन्धान कसरी अगाडि बढ्ला? यो शाखामा हजुर,
हजुर,
सामाजिक शाखामा अलि ढिला हुनुभएको छ सर आज?
खास ढिला छैन, 10:15सम्म त आइन्छ नि।
आइन्छ सधैँ हो कि कहिले यहीँ
सधैँ आज झन् ढिला भएको, 10 बजी आइपुग्ने थियो नि,
हो कि जामा पर्नु हो क्या?
परे छैन।
जस्तै 16 जना कर्मचारी तपाईँहरूकोमा रहेछ मैले हाजिरीमा हेर्दाखेरि, हजुरसहित गर्दाखेरि 5 जना मात्र देखेँ सर।
हजुर हजुर, अनि आउँदै हुनुहुन्छ, 10:15मा आइपुग्नुहुन्छ।
कर्मचारीले आउने क्रम जारी चाहिँ नियम नीति नियम यसलाई हेर्ने कसले, अनुगमन गर्ने कसले? यहाँ सोधपुछ शाखा भनिएको छ, यो सोधपुछमा यो सञ्चार सूचना सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा भनिएको छ। यहाँ को हुनुहुन्छ पत्तै छैन, कहाँ हुनुहुन्छ पनि पत्तै छैन। अब योभन्दा माथिल्लो शाखामा हामी पुग्छौँ। माथिल्लो शाखामा के शाखा छ? माथिल्लो महाशाखामा कतिजना कर्मचारी हुनुहुन्छ? जम्मा 16 जना कर्मचारीमध्ये अहिलेसम्म 5 जना कर्मचारी मात्रै कार्यालयमा आउनुभएको छ। कार्यालय प्रमुख हुनुहुन्छ सर, आउन सक्छु म? यो सञ्चार, यो ठ्याक्कै शाखा के शाखा छ हाम्रो? ठ्याक्कै यो शाखा चाहिँ
के गर्नु पर्यो? यो सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
हजुर कतिजना हुनुहुन्छ यहाँ कर्मचारी?
हामी जम्मा 9 जना हो।
हजुर
9 जनामा दरबन्दी त हाम्रो कति 15-17 जना छ, खै छ, 9 जना छौँ अहिलेसम्म।
सबै आइपुग्नुभयो? कर्मचारी त अहिलेसम्म आउने क्रम जारी छ नि।
आउने क्रम जारी छ। मोरलेस आइसक्यो होला, आफ्नो टेबलमा गयो होला।
त्यो अनुगमन गर्नुहुन्छ सर?
सधैँ भन्दाखेरि हाजिर कापी यहाँ हुन्छ, हाजिर कापीमा चाहिँ आएर उनीहरूले गर्ने हो, अनुगमन भन्ने कुराहरू त्यही हो।
आजको कतिजना आएको एकचोटि हेर्न सकियो सर?
सकिने नसकिने चाहिँ अब आउने क्रम पनि होला। हुन चाहिँ
10 बजे हो नि सर कार्यालय समय त होइन?
10 बजे हो, 10:15सम्म चाहिँ आउँछन्। अब यसमा भन्दाखेरि अहिले झट्टै भन्दाखेरि हामीले गर्ने भनेको नेपाल कृषि अनुसन्धान परिषदले निकालेका प्रविधिहरू किसान समक्ष अरू सरकार समक्ष पुर्याउने हो विभिन्न माध्यमबाट।
सञ्चार प्रकाशनको कार्यालयमा छौँ यति बेला। यो जुन राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानका विभिन्न महाशाखाहरूमा हामी अनुगमन गरिरहेका छौँ। कर्मचारीहरू कति आइपुगेको नपुगेको यसको विवरण हामी लेखाजोखा गरिरहेका छौँ। र कार्यालयको समय हो 10 बजेको छ। 10 बजेको यो समयमा कार्यालयमा कर्मचारी उपस्थित हुनुपर्छ। 10 देखि 5 को यो कार्यालय समयमा कर्मचारी उपस्थित छैनन् भने त्यो पक्कै पनि राम्रो हुने। प्रशासकीय अधिकृत भगवती रोका भनिएको छ। यो प्रतिष्ठान निर्देशनालय भनिएको छ न्यारी डाइरेक्टरेट भनेर। यो त योभन्दा माथि पनि अर्को शाखा पनि छ, प्रशासन प्राविधिक। यो कुन चाहिँ महाशाखा हो? जस्तो यहाँ तिन चारवटा महाशाखा रहेछ, तलतिर सामाजिक
ए यो राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान।
प्रतिष्ठान
हजुर हजुर।
भनेको यो नाम देखिया रहन्छ, नेम पनि रहन्छ।
ए नेम हामी अहिले सिफ्ट भएको कि, सिफ्ट भएको रुम सारेको।
यहाँ को हुनुहुन्छ? यहाँ कहाँ आइपुग्नु आयो?
थाहा भएन मलाई त सर।
यो वासुदेव न्यौपाने वरिष्ठ प्रशासकीय अधिकृत।
आउनु होला, भित्र हुनुहुन्छ, भित्र हुनुहुन्छ।
म उहाँसँग पछि पस्छु,
प्रतिष्ठानमा त थोरै छ, जम्मा 12 13-14 जना मात्र कर्मचारी छन्।
तर मैले त 4-5 जनाभन्दा बढी कर्मचारी देखेँ नि।
होइन होइन होइन, आउँदै हुनु होला, कता हुनुहुन्छ अब कोठा कोठामा आफ्नो आफ्नो काममा।
कोठा कोठा त मैले पनि हेरेँ सर, मैले देखिनँ नि। त्यही त देखेँ 4 जना 5 जना।
ठिक छ, सोध्नुहोस्, देखाइदिनुहोस् न, आइहाल्छ।
घडीमा कति बजे हेरिदिनुहोस् न। अहिले हाजिरी कहाँ यहीँ गर्ने?
होइन, यता छ, हेर्नुहोस् न।
ठिक छ, हामी यता कार्यालयका प्रमुखसँगै कुराकानी गर्छौँ।
डाक्टर रामबाबु पनेरू हुनुहुन्छ हामीसँग, राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानका निर्देशक डाइरेक्टर। सर, आउन सक्छौँ हामी? विशेष गरी हामी आज यो राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानका कार्यालयहरूमा, विभिन्न कार्यालयहरूमा अनुगमन गरेका छौँ। कर्मचारीहरू 10 बजे आइपुग्छन् कि पुग्दैनन् र 5 बजीसम्म बस्छन् कि बस्दैनन् र यो कार्यालयले कसरी सेवा दिइरहेको छ त्यसका विषयमा जनगुनासो आइसकेपछि हामी आएका छौँ र हामीसँग निर्देशकजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सर, अब यो तलदेखि माथिसम्म हेर्दै आउँदाखेरि कर्मचारी चाहिँ अलिक भद्रगोलै रहेछ। 10, 10, 15, 10, 15, 15 20 मिनट भइसक्यो गइसक्यो।
त्यस्तो
तलतिर सामाजिक शाखामा 4 जनाभन्दा कर्मचारी हुनुहुन्न। यहाँ तपाईँकै शाखामा पनि 14 15 जना, 12 14 जना कतिजना भन्नुभएको छ, त्यो हामीले हेर्न सक्छौँ। सबै आइपुग्नु भएको छैन। अलि समयसँग नचले हो कि होइन, जतिखेर गए पनि हुन्छ कार्यालय के हो र हाम्रो कार्यालय प्रमुखले के नै भन्नुहुन्छ र भनेर तपाईँलाई
त्यस्तो मलाई लाग्दैन। मेरो टिमको साथीहरू जुन हुनुहुन्छ खास टाइममै उपस्थित भएर उहाँहरू आफ्नो कार्यकक्ष खोलिसकेको जस्तो लाग्छ मलाई। किनभने मसँग भएका 10 जना स्टाफ मध्येमा प्रशासनिक र लेखाका साथीहरू यहीँ हुनुहुन्छ र चाहिँ मलाई लाग्दैन प्रतिष्ठान अन्तर्गतको जुन डेस्क छ त्यो खाली जस्तो लाग्दैन मलाई। तर यहाँनिर चाहिँ जुन प्रतिष्ठानको यो बिल्डिङको कुरा गर्दै हुनुहुन्छ, यहाँ हामी 6वटा कस्ट सेन्टर छौँ।
हामी अब अर्को कार्यालयको फाटमा पनि जान्छौँ। पक्कै पनि यसरी यो कार्यालयमा हेर्दाखेरि कार्यालयको नेतृत्व गर्ने जो नेतृत्वकर्ता छन्, कार्यालयका जो व्यवस्थापन गर्ने, कार्यालयलाई चाहिँ लिड गर्ने जो व्यक्ति छन्, त्यो व्यक्तिमा पनि कार्यालयलाई व्यवस्थापन गर्ने कसरी, अगाडि लैजाने कसरी भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। हामी यति भन्छौँ, यस कार्यालयबाट प्रभाव हुने सेवामा कुनै गुनासो नआओस्। नेपालको कृषि क्षेत्रमा जुन अनुसन्धान क्रान्ति या कृषि क्षेत्रमा आत्मनिर्भरता बनाउने सरकारको जुन योजना छ, ती योजनाहरू चाहिँ सफलताका साथ सम्पन्न गर्नका लागि सबैभन्दा पहिला यी कार्यालयहरूलाई व्यवस्थित बनाऊ, कर्मचारीको मनोबल बढाउँ र स्रोत र साधनले भरिपूर्ण बनाऊ। हस्त, नमस्ते।
हो, कृषि अनुसन्धान प्रतिष्ठानको यो बिजोग अवस्थाले देखाइरहेको छ कृषि प्रधान देश कागजी नारामा मात्रै सीमित छ। न जनशक्ति छ न प्रविधि, अनि कसरी गर्ने कृषि अनुसन्धान? तालिम दिइरहँदा पनि भागबन्डा पुर्याएर तालिम लियो कर्मचारी कतातिर टाप अत्तो पत्तो नहुने। यसरी त हाम्रो कृषि उत्पादकत्व नबढ्ला नि सरकार। न यता जाउँ न उता जाउँ, लथा लिङ्ग छुट्याउनै गाह्रो भयो दोषी कर्मचारी, प्रवृत्ति वा सरकार। हाम्रो चाहना बस यति हो, कार्यालयको उद्देश्य अनुसार काम होस्, जनताले गुनासो रहित सेवा पाउन्। हामी आज अर्को ललितपुर क्षेत्रकै कुरा गरौँ। सामुदायिक प्रहरी साझेदारी अभियान मार्फत चोरी नियन्त्रणमा मिलेको सफलता बारेको अर्को सामग्री प्रस्तुत गर्दैछौँ। भनिन्छ चोर प्रहरीभन्दा एक कदम अघि। ललितपुर क्षेत्रमा पनि चोरीका अनेकौं तरिका अपनाइँदो रहेछ। प्रहरीलाई छल्न छल्न, तर एउटा ठुलै गिरोह पक्राउ गरेर प्रहरीले सकारात्मक सन्देश दिएको छ। हेरौँ यो रिपोर्ट।
आज हामी सातो बाटो प्रहरी वृत्तमा आइपुगेका छौँ। विशेष गरी हाम्रो टिमलाई यहाँ जुन पछिल्लो एक हप्तामा ठुलो मात्रामा चोरी, अपराधी र लागु औषधका सामग्रीहरू बरामद गरेको, प्रहरीले फेला पारेको र ती अभियुक्तहरूलाई समेत पक्राउ गरेको र यो पछिल्लो एक हप्ताभित्रमा जुन ठुलो मात्रामा प्रहरीले सफलता हात पारिसकेपछि हामीले के थियो यसको वास्तविकता बुझ्न आएका छौँ। वृत्तका प्रमुख हुनुहुन्छ गौतम मिश्र, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले भन्दा पनि तपाईँले थोरै यसका विषयमा छोटो छोटो धेरै कुराहरू त हामीले विज्ञप्तिमा पनि देखेका छौँ। यी व्यक्तिहरू जो पक्राउ परेका व्यक्तिहरू छन्, यी सामग्रीहरू छन्, थोरै यसका बारेमा बताइदिनुहोस्।
अहिले तत्काल चाहिँ हामीले यहाँ यो 76,000 रुपियाँ बरामद भएको छ। यो सेल्सबेरीको उहाँ चाहिँ चोर हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँबाट चोरी गर्नुभएको हो र उहाँलाई चाहिँ अहिले हामी चोरी मुद्दा दर्ता गरेर अनुसन्धान गर्दैछौँ। अहिले हाम्रो कस्टडीमा हुनुहुन्छ। यो उहाँसँग बरामद भएको भयो। यो गाँजा चाहिँ उहाँहरू तिनजनाले चाहिँ एकजना बिरामी बन्नुभएको थियो, एकजना ड्राइभर र एकजना बिरामीको कुरुवा।
तिनजना बनेर चाहिँ बिरामीको बहाना बनाएर लाकुरी भन्ज्याङ पारी काभ्रेको एरियाबाट ल्याउँदै गर्दाखेरि लाकुरी भन्ज्याङ वा हाम्रो चेक पोइन्टले समातेको हो। यो चाहिँ उहाँहरूले बिरामीको लगेज भनिएको छ, यसलाई लगेजभित्र टन्न गाँजा, एक बोरा गाँजा राखेर ल्याउनु भएको छ। उहाँलाई पनि पक्राउ गरेर हामीले अनुसन्धान गर्दैछौँ। यो गाँजा उहाँले यहाँ बिक्री वितरण गर्न ल्याउनु भएको देखिन्छ। अब यो अर्को यो झोलाभरि गाँजा छ। यो गाँजा चाहिँ हाम्रो एकजना यो भाइले लिएर आउनु भएको, उहाँले पनि त्यही काभ्रेकै एरिया बोर्डरतिरबाट लिएर आउँदै गर्दाखेरि चेक पोइन्टले देखेर बेसरी भाग्नुभयो, लखड्दै गएर पुलिसले समातेको छ। समात्दाखेरि उहाँसँग यो झोलाभरि चाहिँ गाँजा बरामद भएको छ। यसलाई पनि हामीले मुद्दा दर्ता गराएको छौँ, अनुसन्धान भइरहेको अवस्था छ। अब यो जुन पैसा देखिराख्नु भएको छ तपाईँहरूले, यो पैसा, यो मोबाइलहरू, यो चाहिँ उहाँहरू दुईजनाको हो, उहाँहरूले चाहिँ लागु औषध चाहिँ विभिन्न ठाउँमा काठमाडौँ, ललितपुर, भक्तपुर कहाँ कहाँ हुन्छ लागु औषध पुर्याइदिने, मोटरसाइकलमा लिएर गएर पुर्याइदिने। मोटरसाइकल यहाँ देखिराख्नु भएको मोटरसाइकल उहाँले लागु औषध पुर्याउन प्रयोग गरेको मोटरसाइकल हो, पुर्याइदिने। र प्रितम लामाजी जो हुनुहुन्छ उहाँ योभन्दा पहिला पनि लागु औषध मुद्दाहरू खेपिरहेको मान्छे भन्ने चाहिँ खुलेको छ। उहाँ डिलरसिपै गर्नुहुन्छ जस्तो देखिन्छ। अब यो पैसाहरू चाहिँ उहाँले चाहिँ त्यहाँबाट चाहिँ बरामद भएको पैसाहरू हो यो चाहिँ। अब यो साइकल छन् जुन हाम्रो उसमा यो साइकल समातेर बसिराख्नु भएको जो व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर सबै ठाउँमा उपत्यकामा महँगा महँगा साइकलहरू पार्क गरेको जहाँ देख्नुहुन्छ। उहाँ साइकल लिएर हिँड्नुहुन्छ, साइकल लिएर जाने र जहाँ चाहिँ राम्रो साइकल देखिन्छ साइडमा आफ्नो साइकल रोक्ने, अनि त्यो लक नभएको राम्रो साइकल देख्ने बित्तिकै त्यो कुदाएर लिएर जाने, सेफ ठाउँमा राख्ने, फर्केर आएर आफ्नो साइकल लिएर जाने गर्नुहुन्छ। यसै सिलसिलामा उहाँलाई चाहिँ हामीले भक्तपुरबाट यो साइकलहरू सहित बरामद गरेका छौँ। उहाँले धेरै ठाउँमा साइकल चोरी गर्नुभएको छ, उहाँले हामीसँग बताइ पनि सक्नु भएको छ। अब अरू साइकल जो जसको हराएको छ उहाँहरूलाई पनि हामीले भनेका छौँ।
यस वृत्तबाट प्रवाह भएका सेवाहरू र घटनाक्रम जस्तै चोरी, अपराध, लागु औषध, हत्याका मुभमेन्टहरू जुन छन्, ती गतिविधिहरू छन्, त्यसमा कमी आएको।
बिल्कुल कमी आएको छ। विशेष गरी झैझगडाका केस त हामीले यसो हेर्छु गत साल गत अगाडाहरूभन्दा अहिले धेरै न्यूनीकरण भइसकेको छ। तपाईँले अस्ति पनि मैले भने जुन हिसाबले लागु औषध लागु पदार्थ वितरण हुन्थ्यो, भट्टी भट्टीमा चाहिँ लोकल मदिराहरू खाएर मान्छेहरू लडेका भेटिन्थे, झगडा मदिरा सेवन गरेर बाहिर निस्किँदा झगडा गरेको भेटिन्थ्यो, त्यो बिल्कुल निर्मूलै भएको छ। अब काहीँ न काहीँ छिटपुट त भइ नै रहेका छन्, त्यो भएको छ। अर्को जति पनि हामीले जति पनि घटना घटेका छन्, खुकुरी प्रहार भएका छन्, मान्छेलाई ज्यान मार्ने उद्योग गरिएका छन्, सबै मान्छेलाई पक्राउ गरेर हामीले चाहिँ कानुन दायरा ल्याएका छौँ। अहिले पनि हामीसँग दुई तिनवटा केसहरू ज्यान मार्ने उद्योगका अभियुक्तसहित पक्राउ गरेर मुद्दा चलिरहेको अवस्था छ।
देखिहाल्नुभयो, कोही चोरीका रूपमा साइकल प्रयोग गरिरहेका छन्, कोही चोर्नकै लागि अथवा ढाकछोप गर्नका लागि, तस्करी गर्नका लागि बिरामी बनिरहेका छन्, कोही आफन्त बनिरहेका छन्, थरी थरीका चोर देखिरहेका छन्। कस्तो विडम्बना। अब एकैछिन विश्राम, विश्रामपछि तपाईँकै गाउँका, गाउँठाउँका अनि तपाईँले पठाउनुभएका गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कार्यक्रम जनताको इजलासमा तपाईँका गुनासाहरू हामी प्रत्यक्ष रूपमा पनि लिने गर्छौँ र विभिन्न ठाउँबाट हामीलाई गुनासाहरू पनि आइरहेका छन्। यति बेला हाम्रो टेलिफोन नम्बरमा पनि कोही श्रोता अथवा कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म चितवन जिल्लाबाट राप्ती नगरपालिका 6 पहिलाको भण्डारा 2 हर्दीबाट बेनी भनिने फतला चौधरी बोल्दैछु। मेरो जग्गा ठगिएको विषयमा मैले गुनासो गरिराखेको छु। अब अस्ति मैले प्राइम टाइम टेलिभिजन हेर्दाखेरि जनताको इजलास भन्ने कार्यक्रम हेर्दाखेरि अनि मैले राम्ररी थाहा पाएँ र मैले पनि मेरो कुराहरू यहाँ फोनबाट मैले भनेर अहिले सम्पर्क गरिराखेको छु। मेरो धेरै पुरानो पहिलाको जग्गा पैतृक सम्पत्ति 1 बिघा 1 कट्ठा 18 धुर भण्डारा 2 क किता नम्बर 7 1 बिघा 1 कट्ठा 18 धुर जग्गा 1979 सालको नम्बरी 7 नम्बर फारम 8 नम्बर फारम मालपोत तिरेको रसिद, जोताहा पूर्जा हामीसँग छ र फिल्ड बुकमा हाम्रो नाम हुँदा हुँदै एकजना राजनीति दलको नेता बलराम धरेल भन्ने व्यक्तिले आफ्नो आमाको नाममा, ललिता कुमारी धरेलको नाममा लाल पूर्जा बनाएर र विभिन्न किताकाट गरेर विभिन्न व्यक्तिको नाममा दिएको छ। र मेरो पैतृक सम्पत्ति मेरो घर त्यहाँ छ र पहिलादेखि मेरो घर त्यहाँ भएको कारणले पछि उसले 2067 सालमा लाल पूर्जा बनायो। लाल पूर्जा बनाएपछि म विभिन्न निकायमा हार गुहार मागेँ। सिडिओ कार्यालयमा मैले निवेदन,
जस्तो तपाईँको जग्गा कसरी गयो, उहाँको हातमा कसरी गयो र तपाईँले यसबारेमा विभिन्न निकायहरूमा उजुरी दिनुभएको छ कि छैन?
म विभिन्न निकायमा उजुरी दिएँ। मैले यसको लागि पुनरावेदन अदालत हेटौँडामा पनि मैले मुद्दा गरेँ, मेरो मुद्दा खारेज गरिदियो र म सिडिओ कार्यालयमा दिएँ। सिडिओ कार्यालयले 3टा पत्र लेख्यो इलाका प्रहरी कार्यालयलाई। इलाका प्रहरी कार्यालयमा पत्र लेख्छ अनि फेरि इलाका प्रहरी कार्यालयले समातेर छलफलको लागि लाँदैन। अनि फेरि मैले नगरपालिकामा दिएँ। नगरपालिकामा पनि पटक पटक बोलाउँदाखेरि पनि ऊ आउँदैन, छलफलको लागि नै आउँदैन र मेरो घर डोजर लगाएर भत्काउने उसले प्रयास गरिराखेको छ। मैले निवेदन दियो भने झिकाएर छलफल हुँदैन, तर उसले निवेदन दियो भने पुलिस प्रशासन एकदम धरपकड गर्न आउँछ, आतङ्कित बनाउँछ।
जस्तो स्थानीय तहको सरकार पनि छ अहिले, स्थानीय तहलाई तपाईँले जानकारी दिनुभएको छ कि छैन?
सबै स्थानीय तहलाई मैले जानकारी दिएको छु। राप्ती नगरपालिका को उपमेयर इमान सिंह लामालाई पनि मैले जानकारी गराएको छु, मेयर प्रभा बराललाई पनि जानकारी गराएको छु, वार्ड कार्यालयको जल्लु चौधरीलाई पनि मैले लेखित निवेदन दिएको छु। र मेरो यो समस्या विक्रम पाण्डेलाई पनि थाहा छ, सुरेन्द्र पाण्डेलाई पनि थाहा छ। अनि त्योभन्दा अगाडि गोपाल दहित भूमि सुधार मन्त्रीलाई पनि यो कुरो मैले निवेदन दिएर जानकारी गराएको छु र सबै ठाउँमा मैले यो जानकारी गराइसकेको छु। तैपनि कहीँबाट
उनीहरूको जवाब के छ? जो पूर्व मन्त्रीहरूलाई पनि भेट्नुभयो, उनीहरूले के भनिरहेका छन्?
उनीहरूले खासै अब केही पनि चासो दिँदैन। अब लाल पूर्जा बनिसक्यो उसको, हामीले के गर्न सक्छौँ र कानुनमा ऊ माथि पर्यो भनेर यसरी भनिराखेको छ।
तपाईँको कागजात र तपाईँसँग भएका सामग्रीहरू हामीलाई पठाउनुहोला। यसबारेमा हामी निरन्तर रूपमा फलोअप गरिरहनेछौँ र तपाईँसँग पनि हामी सम्पर्क गर्नेछौँ। अहिलेलाई भने तपाईँलाई बिदा दिन चाहन्छु म। हस्, धन्यवाद। उहाँ चितवनबाट आफ्नो समस्याको विषयमा हामीसँग जनगुनासो राख्दै हुनुहुन्थ्यो।
हस्।
उहाँको विषयमा उहाँले कागजात र उहाँसँग भएका सामग्रीहरू हामीलाई पठाउनु भयो भने हामी यस सम्बन्धी सरोकारवाला पक्षसँग जवाब माग्नेछौँ। हामी यस कार्यक्रम मार्फत अघि प्राप्त जुन कार्यक्रम अगाडि हामीलाई प्राप्त गरेका गुनासो र समस्या समाधानका स्थानीय सरकार र सरकारवालाले पहल गर्ने विश्वाससहित ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। यी विषयमा तपाईँहरूको पनि ध्यान जाओस् र सम्बन्धित पक्षले न्याय पाउन्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। हामी तपाईँलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र जनताको इजलास @gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।